$1000 कमाउने लोभमा एक व्यक्ति अफ्रिकाबाट नेपालतर्फ उड्दै थिए, तर उनको लगेजमा सामान्य कपडाहरू बाहेक केही थिएन। झोलामा पनि त्यस्तो केही थिएन। उनले बोकेको 1.5 किलो कोकिन लुकाइएको थियो आफ्नै पेटभित्र। 60वटा क्याप्सुल निलेर उनी हजारौँ किलोमिटर यात्रा गरेर काठमाडौँ आइपुगे। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनको एउटा सानो गल्तीले अन्तर्राष्ट्रिय लागु औषध तस्करीको ठुलो सञ्जालको पर्दाफास गरिदियो। नमस्कार दर्शकवृन्द, म सुभाष गोतामे। आज हामी चर्चा गर्दैछौँ नेपाललाई ट्रान्जिट बनाएर भइरहेको अन्तर्राष्ट्रिय लागु औषध तस्करी, यसका खतरनाक तरिका, विदेशी गिरोहको सञ्जाल र काठमाडौँभित्र बढ्दो दुर्व्यसनको डरलाग्दो वास्तविकताबारे। अब मुख्य विषयतर्फ लागौँ। सेनेगलका नागरिक अमादौ सार सामान्य जीवन बिताइरहेका थिए। उनी क्लिनर कम्पनीमा काम गर्थे, तर 3 महिना अघि उनको सम्पर्क एक नाइजेरियन व्यक्तिसँग भयो। नाइजेरियनले सोध्यो, पैसा कमाउने इच्छा छ? अमादौले कस्तो काम हो भनेर सोधे। त्यसपछि उनलाई एक इथियोपियन व्यक्तिसँग सम्पर्क गराइयो। त्यहीँबाट सुरु भयो एउटा यस्तो यात्रा जसले उनलाई अफ्रिकाबाट नेपालसम्म त ल्यायो, तर जेलको ढोका पनि खोलिदियो। जेठ 24 गते अमादौ इथियोपियामा पुगे। त्यहाँ पुगेपछि उनलाई एकपछि अर्को गर्दै प्लास्टिकले बेरिएका 60वटा क्याप्सुल निल्न लगाइयो। ती क्याप्सुलभित्र कोकिन थियो। अमादौलाई थाहा थियो यो लागु औषध हो भनेर। उनीलाई बाचा गरिएको थियो कि काठमाडौँ पुगेर दुई भारतीय नागरिकलाई उक्त सामान बुझाए बापत 3000 अमेरिकी डलर प्राप्त हुनेछ। सायद उनले पैसाको आवश्यकता देखे, सायद जोखिमभन्दा पैसा ठुलो लाग्यो, तर वास्तविकता के थियो भने तीमध्ये एउटा मात्रै क्याप्सुल पेटभित्र फुटेको भए उनको मृत्यु हुन सक्थ्यो। काठमाडौँ आइपुग्दा प्रहरीको नजर इथियोपियाबाट उडेका अमादौ कतारको दोहा हुँदै काठमाडौँ आए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लागु औषध नियन्त्रण ब्युरो अर्थात् एनसिबीको टोली नियमित निगरानीमा थियो।
Extreme Energy Drink.
अमादौको हाउभाउ, गतिविधि र व्यवहार प्रहरीले अस्वाभाविक देख्यो। उनीमाथि निगरानी सुरु गर्यो। प्रहरीले उनलाई विमानस्थलबाटै समातेन, बरु पछ्याउँदै गयो। अन्ततः उनी ठमेल स्थित होटेलमा पुगे। त्यहीँ प्रहरीले उनलाई नियन्त्रणमा लियो। जब अस्पतालमा एक्सरे गरियो, चिकित्सक र प्रहरी दुवै अचम्मित भए। उनको पेटभित्र क्याप्सुलको चाङ थियो। त्यसपछि 3 दिनसम्म निगरानीमा राखेर शौच मार्फत ती क्याप्सुल निकालिए, जम्मा 60वटा। तौल गर्दा भेटियो 1.5 किलो अर्थात् 1 किलो 500 ग्राम कोकिन। अन्तर्राष्ट्रिय बजार अवैध मूल्य झन्डै 8 करोड रुपियाँ। यस घटनामा कोकिन लिन आएका भारतको कानपुरका रुबी र सोनी पनि पक्राउ परिन्। प्रहरीका अनुसार अमादाउ मुख्य कारोबारी होइनन्, उनी केवल भरिया मात्र हुन्। यस्ता गिरोहले गरिब, बेरोजगार वा पैसाको आवश्यकता भएका मानिसलाई प्रयोग गर्छन्। जोखिम उनीहरूले मोल्छन्, समातिने पनि उनीहरू नै हुन्छन्, तर वास्तविक मालिकहरू प्राय सुरक्षित बस्छन्। यो घटनामा पनि मुख्य योजनाकारहरू नाइजेरिया र इथियोपियामा रहेको प्रहरीको भनाइ छ। रोचक कुरा त के छ भने उनीहरूले नेपाली नम्बरबाट वाट्सएप चलाउने गरेको अनुसन्धानबाट खुलेको छ। यसले नेपाल अन्तर्राष्ट्रिय तस्करी सञ्जालको सम्पर्क बिन्दु बन्दै गएको सङ्केत गर्छ। अब लागु औषध तस्करीका बदलिँदो तरिकाबारे चर्चा गरौँ। लागु औषध तस्करी अब पुरानो शैली मात्र हुँदैन। कारोबारीहरू दिनदिनै नयाँ उपाय अपनाइरहेका छन्। कसैले ब्राभित्र लुकाउँछन्, कसैले खेलौनाभित्र, कसैले स्पिकरभित्र, कसैले कन्डमभित्र र अब त पेटभित्रै। यो सुन्दा फिल्मको कथा जस्तो लाग्न सक्छ, तर यो नेपालमा पक्राउ परेका वास्तविक घटनाहरू मात्रै हुन्। यसअघि ब्राजिलकी 21 वर्षीया इमिली मिकाइले स्यान्टोस फरेर पक्राउ परेकी थिइन्। उनले ब्राभित्र लुकाएर लगभग 2 किलो कोकिन नेपाल ल्याएकी थिइन्। उनको अन्तिम गन्तव्य नेपाल थिएन, उनी भुटान जान लागेकी थिइन्, तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पक्राउ परिन्। यसले देखाउँछ कि नेपाल केवल गन्तव्य देश मात्र होइन, ट्रान्जिटका रूपमा पनि प्रयोग भइरहेको छ। कफीको प्याकेटभित्र हेरोइन। अर्को घटनामा भारत तमिलनाडुका एक व्यक्ति लाओसबाट ब्याङ्कक हुँदै काठमाडौँ आएका थिए। उनको लगेजमा कफीको प्याकेट थियो। बाहिरबाट हेर्दा सामान्य देखिने, तर प्रहरीले शङ्का गर्यो।
खान तलासी गर्दा 3 किलो 800 ग्राम सेतो हेरोइन फेला पर्यो। अर्थात् तस्करहरू केवल मानिसको शरीरमा मात्रै होइन, दैनिक प्रयोग भइरहेका सामानलाई समेत माध्यम बनाइरहेका छन्। लागु औषध र हतियारको सम्बन्धको बारेमा पनि चर्चा गरौँ। लागु औषध कारोबारको केवल नसाको व्यापार मात्र होइन, यससँग अपराधको अन्य संसार पनि जोडिएको छ। प्रहरीले तनहुँका दुई व्यक्तिलाई एम्फेटामाइन सहित पक्राउ गर्दा उनीहरूसँग पेस्तोल पनि फेला परेको थियो। यसले एउटा गम्भीर प्रश्न उठाउँछ। लागु औषधको कारोबार बढ्दै जाँदा त्यससँगै हतियार र हिंसा र सङ्गठित अपराध पनि बढ्ने खतरा हुन्छ। विश्वभरका धेरै देशमा यही देखिएको छ। हालै काठमाडौँको टोखा र चन्द्रागिरी क्षेत्रमा भएको अपरेसनले अर्को ठूलो तथ्य उजागर गर्यो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भारतबाट ल्याइएको 2,09,000 ट्रामाडोल ट्याब्लेट बरामद भयो। ट्याब्लेटहरू गाडीको संरचनाभित्र लुकाइएका थिए, माटो मुनि गाडिएका थिए, फार्म हाउस प्रयोग गरिएको थियो। यस घटनामा नेपाली नागरिक, व्यवसायी र राष्ट्रिय स्तरकी खेलाडी समेत अनुसन्धानको दायरामा परेका छन्। यसले के देखाउँछ कि लागु औषध तस्करी अब सीमा पारका अपराधीको मात्र विषय होइन, यसले नेपाली समाजभित्रै आफ्नो जरा गर्न थालेको छ। सबैभन्दा ठुलो चिन्ता काठमाडौँका युवा। यी घटनाहरूको सबैभन्दा डरलाग्दो पक्ष त के हो भने बजार कहाँ छ? किन यति ठुलो परिमाणमा लागु औषध नेपाल ल्याइन्छ? एनसिबीका प्रवक्ता एवं प्रहरी उपरीक्षक दुर्गाराज रेग्मीले औषधिजन्य ट्याब्लेट र खैरो हेरोइन छिमेकी मुलुक भारतबाट धेरै भित्रिने गरेको बताए।
यो कोकिनजन्य लागु औषध चाहिँ थर्ड कन्ट्री विदेशतिरबाट आइरहेको अवस्था छ। भर्खरै पनि हामीले 1.5 केजी कोकिन पेटभित्र 76वटा क्याप्सुल निलेर लिएर आएको अवस्थामा एकजना सेनेगल नागरिक 1.5 केजी कोकिनसहित हामीले पक्राउ गरेका छौँ। र अर्को यो ब्राउन सुगर, यो छिमेकी राष्ट्र भारत इन्डियाबाट चाहिँ ब्राउन सुगर चाहिँ नेपाल भित्रिरहेको अवस्था छ र हाम्रो विभिन्न अपरेसनबाट चाहिँ ठुलो परिणाममा चाहिँ ब्राउन सुगर समेटिराखेका छौँ। र अर्को यसमा सबैभन्दा महत्त्वपूर्ण र ध्यान दिनुपर्ने कुरा के छ भने यो औषधिजन्य केमिकल, यो ट्याब्लेटहरू, यो ट्रामाडोल लगायतका ट्याब्लेटहरू चाहिँ ठुलो परिणाममा लागु औषधको रूपमा चाहिँ खपत भइरहेको र मित्र राष्ट्र इन्डियातिरबाट चाहिँ ठुलो मात्रामा चाहिँ नेपाल भित्रिन थालेको अवस्था छ।
औषधिजन्य ट्याब्लेटको माग विशेष गरी युवा पुस्ताबाट आइरहेको छ। एनसिबीका अनुसार काठमाडौँमा औषधिजन्य लागु औषधको दुर्व्यसन चिन्ताजनक रूपमा बढिरहेको छ। यदि प्रहरीले हालै 2 लाखभन्दा बढी ट्याब्लेट बरामद नगरेको भए ती अन्ततः काठमाडौँकै बजारमा पुग्ने थिए र त्यसका ग्राहक हुने थिए हाम्रा युवा, हाम्रा विद्यार्थी, हाम्रा साथीभाइ र हाम्रै समाजका सदस्य। अमादौ सारको कथा केवल एक व्यक्तिको कथा होइन, यो अन्तर्राष्ट्रिय लागु औषध तस्करीको बदलिँदो स्वरूपको कथा हो। एसपी रेग्मीका अनुसार विभिन्न स्वरूपमा लागु औषध भित्रिरहेका छन्, नयाँ नयाँ तरिका अपनाइरहेका छन्।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
ब्राउन सुगरको युज अब थोरथोरै मात्रामा भए पनि यो बजारबाट पनि, बजारमा त थियो नै, यो गाउँतिर पनि भित्रिन थालेको जस्तो देखिएको छ। अब यो ग्रामीण भेगको युवाहरू, पहाडतिरको युवाहरू पनि यसमा चाहिँ कुलतमा फस्न थालेको देखिएको छ। अब यसमा हामीले सप्लाई कन्ट्रोल अन्तर्गत हामीले विभिन्न कारबाही प्रक्रिया गर्नेदेखि लिएर यो डिमान्ड, यो चाहिँ रिडक्सनको लागि चाहिँ विभिन्न चेतनामूलक कार्यक्रमहरू, यो स्कुल केन्द्रित, समुदाय केन्द्रित, समाज केन्द्रित कार्यक्रमहरू चाहिँ नेपाल प्रहरीको तर्फबाट, हामी यो एनसिबी लागु औषध नियन्त्रण ब्युरोको तर्फबाट विभिन्न किसिमका चाहिँ जनचेतनामूलक कार्यक्रमहरू हामीले गरिरहेका छौँ।
खुला सिमानाका कारण पनि भारतीय तस्करले नेपालमा लागु औषध तस्करी गरिरहेको अवस्था छ। यो घटनाका पछाडि गरिबी, लालच, अपराध र सङ्गठित सञ्जाल जोडिएको छ। यो चेतावनी पनि हो कि नेपाल अब केवल एउटा सानो बजार मात्र होइन, अन्तर्राष्ट्रिय तस्करहरूको नजरमा परेको देश बन्दै गएको छ। पेटभित्र 60वटा क्याप्सुल बोकेर हजारौँ किलोमिटर पार गर्ने मानिस पक्राउ पर्न सक्छ, तर प्रश्न अझै बाँकी छ। यस्ता भरियालाई परिचालन गर्ने वास्तविक मालिकहरू कहिले समातिन्छन्? र अर्को प्रश्न, यदि युवा पुस्तामा लागु औषधको माग बढिरह्यो भने भोलिको नेपाल कस्तो हुनेछ? यसबारे तपाईँको विचार के छ? कमेन्टमा आफ्नो धारणा लेख्न नबिर्सिनुहोस्। यस्ता तथ्यपरक र खोजमूलक सामग्रीका लागि भिडियो लाइक, सेयर र लोकान्तरलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। धन्यवाद।